Everyone, good morning, welcome welcome back to my YouTube channel. New day, new vlog. सदा चाहिँ हजुरहरूको सामुने चाहिँ मैले भिडियो एन्ड भ्लग लिएर आइसकेको छु हजुरहरूलाई होइन। अनि आज स्पेसल माघे सङ्क्रान्ति, माघ 1 गते हेर्दा हेर्दै पुस महिना पनि फासफुस भइसक्यो। पुस महिना फासफुस भएर पनि माघ 1 गते आइसक्यो होइन साथीहरू। दिन भनेको कति छिटो। अनि के भन्दै थिएँ पनि बिर्सेँ मैले। ल साथीहरू, यस्तै हो। आज माघ 1 गते माघे सङ्क्रान्ति। सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई चाहिँ ह्याप्पी माघे सङ्क्रान्ति। म चाहिँ सधैँ कोठाबाट नै भ्लग लिइरहन्छु, तपाईँहरूले कतिपय याद गर्नु भइरह होला होइन। अनि आज चाहिँ हाम्रो पकवानहरू सबै पाकिसकेको छ। पकवानहरू त्यो के भन्छ नि, पुष्पा के माघ खाके के भन्छ नि, समथिङ त्यस्तै। अनि हिजो तरुलहरू चाहिँ हिजो सुनेको हाम्रोमा चाहिँ त्यस्तो धेरै चाहिँ हुन्न, सेलरोटी गाउँघर जस्तो सेलरोटी पकाउने यस्तो उस्तो चाहिँ हुन्न, तर तरुल चाहिँ स्पेसल हुन्छ नै। अनि तरुल चाहिँ हिजो बेलुकै पकायौँ, लड्डु सड्डु पनि अलिकति बनाएको थियौँ। अनि अलिअलि किनेर पनि लिएर आउनु भएको छ अगाडि। अनि के कस्तो रेडी भएको छ म तपाईँलाई सब अपडेट दिने नै छु। अनि म चाहिँ माथि किन आएर भ्लग लिएँ भन्दा चाहिँ मोबाइल चार्जमा थियो, माथि चार्जमा मोबाइल भएको बेलामा अनि यहीँबाट भ्लग स्टार्ट गरौँ न भनेर चाहिँ मैले यहाँ कोठाबाट भ्लग स्टार्ट गर्दैछु। अब चाहिँ ल साथीहरू, म तल जान्छु। अनि माघे सङ्क्रान्तिमा चाहिँ यतातिर चाहिँ के भन्छ भने हाम्रो चाहिँ तिलको तरुलको कालो टिका लाउँछ अनि यस्तो पकवानहरू खानेकुराहरू खाने हो। तर यहाँ चाहिँ के हुन्छ भन्दा चाहिँ तोरीको तेल लाउने, घिउ खाने भने चाहिँ मुखले भन्दा पनि तपाईँलाई म सबै देखाउने छु। अहिलेलाई चाहिँ लेट्स के भन्ने गो साथीहरू, तल जाऊँ, हेरौँ सङ्क्रान्तिमा के के पकवान पाक्दैछ, कसरी मनाउँछ भन्ने कुरा तपाईँलाई म अपडेट दिने नै छु। अहिलेलाई चाहिँ एकछिन अफ, अहिले एकछिनमा भेटौँला। सङ्क्रान्ति भन्दै लगाइदिनु न।
ह्याप्पी सङ्क्रान्ति।
गाइज, खै हेलो गरेको? ल हेलो गर्ने के? खै हेलो गाइज भन। अनि ह्याप्पी माघे सङ्क्रान्ति भन नि त। कसले? छिटो भन्नुभएको छैन, भन न छिटो छिटो। ह्याप्पी हेलो गाइज भन न पुग्नु। ह्याप्पी सङ्क्रान्ति। हजुर। हाम्रो सब रेडी गरिसकेको छ। भएन। अब टिका लगाइदिनु। ल, माघे सङ्क्रान्तिमा हाम्रो चाहिँ यसरी तेल राखेर ट्याक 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 पारिदिनुहुन्छ। हजुर। नक्कल पनि गर्नुहुन्न। नक्कल पनि गर्नुहुन्न। सेल बिर्सेछौँ नि त आज झन्। छुटाउनै नहुने सेल बिर्सेन। सेल। पुगुलीको। अँ, हो। ल, ल, ल। तातो छ रहेछ त।
तातो, तातो पक्का हो, तातो गर्नु। ल। आज यहाँ तेल जान्छ अरे। त्यही भएर त्यो गर्नुपर्छ। टिका।
पार्टी पनि लाउनु नि, पार्टी पनि लाउनु।
हजुर। के हुनु राखेको?
यस्तो मात्रै लाउनु, बर्थडे मात्रै लाउनु।
अब बर्थडेमा मात्रै हो अब।
काकीले यस्तो माला लगाउनु धेरै मन पर्दो रहेछ।
कुन भएको?
खुट्टा ढोक्ने पालो।
ट्याक ट्याक पारिदिनु।
ल साथीहरू, हाम्रो चाहिँ सब काम रेडी भइ खानु थालिसक्यौँ। हाम्रो भागी यहाँ छ। यस्तो हुन्छ हाम्रो चाहिँ। Welcome छ अंशु भाउजू, welcome. Happy Maghe Sankranti all. Poco, happy Maghe Sankranti. ए साथीहरू, अब खाएन। Happy Maghe Sankranti once again. हाम्रो चाहिँ खाने डिसहरू चाहिँ यस्तो यस्तै हो साथीहरू, यस्तो यस्तै डिस छ। अब हामी खाने त होला नि साथीहरू, यस्तै हो। मुला छ, मुला
त्यही राखिदिनु न।
साथीहरू, अब फेभरेट भनेको यही हो मेरो। काकी चाहिँ नानीसँग पनि बोलाएको छैन म। मम्मीलाई दियो, मम्मीको फेभरेट। सखर खानु, सखर खाँदा नखाने अरे अनि। Happy Maghe Sankranti.
A few minutes later.
Hello everyone, साथीहरू, हाम्रो घरमा माघे सङ्क्रान्तिको दिन को आउनुभएको छ हेर्नु, म देखाउँछु। हेलो भान्जी, ह्याप्पी माघे सङ्क्रान्ति, welcome छ हजुरलाई फेरि पनि भ्लगमा। हेलो भान्जा, हेलो भाग्यमानी, हाई। दाइ दिदी चाहिँ खाना खाइराख्नु भएको छ। हामी चाहिँ खाना खाइसकेर अब तेल लाउनुहुन्छ। फेरि पनि प्याक भइसक्यो।
यो चिज
मलाई पहिला हाल्नु, मलाई।
ईश्वर भगवान् जगत माता जी रोग मरेमा काख पनि भगवान्।
गाडी अनि
जाम त थियो नि। टिका पनि लगाइदिनु थियो।
ऊ यता ल उता।
के बुर्र खसेर आएछ यसको। ईश्वर भगवान् छोरा मरेमा जिछे काको परेमा नाम निकाले चुने खैमा।
यसले चाहिँ गाली मात्रै खान्छ कि।
घरमा त बल्ल तल्ल सबै करे करे लाग्यो।
तेल पनि थोरै लगाइदिनु न।
तेल त गयो त खाने।
एकछिन न, एकछिन यस्तो गर्ने है, त्यहाँ राख्नु है।
आमालाई सिकाउँदैस् त।
के छैन अहिले म कुनै बेसी।
बिस्तारै हान्नु है टाउकोमा।
ट्याप।
बिस्तारै हान्नु यसरी। आमाले ठोक्दै।
बाबुलाई चाहिँ थाहा छैन हामी आएको, अनि बाबुको लागि चाहिँ सरप्राइज हो है त।
घन्टी कसले बजाएको? पानी आएकोले बजाएको। उठ्नु पर्दैन तँलाई?
ओ बाबु।
उठ्नु पर्दैन।
साथीहरू, हामी चाहिँ खानासाना खाएर यसो गन्थन मन्थन गफ गफ हेर्नु है। हाम्रो के ड्रेस चेन्जिङ रहेछ हाम्रो।
छोडेपछि।
भान्जीलाई जेले पनि सुहाउने, भान्जी र मम्मीलाई जेले पनि सुहाउने हो। यहाँ हेर्नु साथीहरू, दसैँ दसैँ सपिङ जाडो।
दियो भने झन् भाइरल।
जाडोको सपिङ। यो पनि सुहाइरह भान्जीलाई। ल, कलेज जाँदा पनि हुन्छ होला यो ब्ल्याक त।
कलेज जाँदा दामी ल।
अँ, कलेज जाँदा पनि हुन्छ यो भित्र फरवर्ड।
मलाई सुहाउँछ ल, मलाई सुहाउँदैन।
मलाई सुहाउँछ ल, मलाई हो यो।
तपाईँलाई पनि हुन्छ होइन यो?
मलाई यसलाई हो, यसले मलाई दियो, मलाई भयो नि त।
ल साथीहरू, अहिले एकछिनमा भेट्छु है। अब यस्तै हो माघे सङ्क्रान्तिमा।
पहिलो एक्सले छोडेपछि कस्तो पानी आएको।
माघे सङ्क्रान्तिमा यस्तै साथीहरू देखाइहाल्यो।
मेरो त दसैँ हो आज, दसैँ।
लुगा आएको छैन।
अँ, लुगा नाइ भन्दा नि कस्तो बारिस भइरहेछ लुगाको।
नङ सेतो भयो भने आउँछ अरे, हाम्रो त नङै कालो छ, त्यही भएर लुगै आउँदैन।
मैले आज बसमा पनि
ल साथीहरू, अहिले एकछिनमा भेट्छु हजुरहरूसँग। अहिले
सेतो पलिस लाउने होला माइजूले त्यो जबरजस्ती।
अहिले एकछिन। हेलो एभ्रिवान, welcome छ हजुरहरूलाई मेरो भ्लगमा। हेलो भनिदिनु न। कस्तो अप्ठ्यारो गरी बस्नुभयो? अलिक मजाले राखिदिनु।
ल, यस्तो यस्तो गर्नुपर्छ आज।
ल।
ल।
ज्ञानी हुनु, यसै गरी माघे सङ्क्रान्तिमा मान्नु आइराख्नु।
मुखिया बुढीसँग झगडा गर्नु हुँदैन।
धेरै त झगडा
ईश्वर भगवान्।
धेरै झगडा गऱ्यो भने माया धेरै हुन्छ भने।
ल, मलाई चिताएको पुरोस्। नारायण।
नारायण।
यहाँ त घाम आउने किचनमा।
ल, हाम्रो यहाँ रेडी भई बनाइसकेको छु।
चिउरा देऊ।
अब म दिन्छु है साथीहरू।
त्यस्तो त भविष्य देखिनँ मैले।
साथीहरू, हामी चाहिँ खाजा साजा नास्ता खाएर हामी चाहिँ अब जान लाग्नु भएको छ। भान्जी, भान्जा, कस्तो लाग्यो?
गर्ने।
कस्तो लाग्यो? अब कहाँ जानु ल त?
गर्ने त म।
विदेश जानलाई यतिको छु।
झोला प्याक हुनुहुन्छ है साथीहरू। खै भान्जीको सामान प्याक भइसकेको थियो बालाजु विदेश। अनि दिदी पनि रेडी, यता भान्जी पनि रेडी। पनि अब एक महिनापछि घर बालाजु जानु।
कहाँ जान्छ?
एक दुईटा मात्र भए त मलाई बाइकमै पुऱ्याउनु जान्थ्यो, दुईटा बाइकमा। तिनटै छ।
अनि अब चाहिँ सबैजना जानु लाग्यो।
हुन्छ त्यो। त्योबाट नगएर फेरि दुइटा आउँछ।
क्यान्सल गर्नु लाग्यो अब।
भएन, कस्तो ताली आयो।
त्यो स्कुल लाग्यो?
ज्याकेट फेरि।
त्यो ज्याकेट नराख्नु ल। छैन।
साथीहरू, अब फेरि जान लाग्नु भएको छ।
खै।
लाइट आउनु न।
पर्दैन। ल, हामी तल जानु लाग्यो।
कति हो ट्याक्सी भाडा?
300, 300, 300 दिनु। 275।
ना, 300।
पर्दैन हौ हामीलाई।
ल, बाई बाई।
अनुपले दियो भाइ। मम्मी छोरालाई पर्दैन। खोइ त।
5 रुपियाँ बाउलाई 5 रुपियाँ दिएर पठाउन।
बाउलाई चाहिँ 5 रुपियाँ दिनु भने।
पर्दैन हामीलाई खर्च।
ल, तल छ, तल।
किन?
कहाँ?
बाबुलाई।
यसलाई र मलाई 50-50 होइन?
ल जाऊ।
चेन्ज गर्ने।
गाडी आइसक्यो अरे।
भयो, भयो, भयो।
भयो।
के भन्नुभयो? जुत्ता लानु, छिटो, छिटो, छिटो।
मैले आज जुत्ता लगाइदिएँ नि।
धेरै लाग्यो पल्टन। पल्टन।
1176।
म चाहिँ बुढी मान्छे साथीहरू।
गाइस, म चाहिँ अब विदेश जाँदाखेरि यस्तो रुई जानुपर्छ होला है।
के गर्ने गर्ने?
अनि दिदी दिदीहरू रोइरहेको, भाइ तँलाई आइफोन पठाइदिन्छु।
कसको झोला यो? काट्ला है भान्जी, यो काट्ला है अगाडि।
17, 17, म 17।
हिँड, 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 हिँड।
हेलो।
हामी आयो यहीँ, यहीँ मिठी के रे? सबैले। बिच बिचमा गयो होला। जाम छ भने पाउरोटी लिएर जाऊँ न त, खाइदिनु खुवाउँ त। होइन, तपाईँलाई झोला पोकोमा गाह्रो हुन्छ भनेर मात्र हो।
मजाले बस्दैन।
जुत्ता, तपाईँहरू जुत्ता।
चाबी घरको बिर्सेर मैले लगाएँ।
बोकेर आउनुभयो। आमा।
राम्ररी बस्नु।
राम्ररी बस्नु दिदी, राम्रोसँग जानु, गाह्रो भयो भने।
यति हो नि झोला।
खोइ बिचमा हल्ला भनेर।
मान्छे हराउँछ र झोला बोक्ने मान्छे त होला।
फेरि क्या आमाले हिजो राखिदिएको छ, यो ल्याउनु बिर्सेर फेरि यतिकै बोकेर आएँ झोला न।
अहिलेको
यो बहिनी तँलाई खुवाउँछु भनेर आमाले बिचरा हिजो है।
अँ, अस्ति मिठो
मैले अस्ति भनेर हो।
एक झोला ल्याइदिएको थियो, आधी त्यहाँ खाना आधी यहाँ ल्यायो।
My God, साथीहरू, मेरो स्ट्यान्डर्ड किन हाई भनेर नसोध्नु है।
ए, मलाई चाहिँ कस्तो भुतभुतो देखिरहेको रहेछ, सबैले हेरिरह होला है मलाई त्यसो।
झोला कतिवटा भयो नि?
मान्छे कतिवटा भयो त गने होइन झोला।
सबैको हातमा दुई दुईवटा होला, अनुको हातमा दुइटा, अरूकोमा एक एकवटा।
फोन आइसक्यो।
राम राम यस्तो जान्छ।
मम्मी नखोल्नु रहनु। साथीहरू, मलाई
काटिदिउँ, काटिदिन्छु ल। ल साथीहरू, अहिले एकछिनमा भेट्छु है।
खोइ त अलिकति जान नदिने क्या मलाई।
भयो नि, नजिक भयो नि, टाढा भयो नि, त्यो छुट्टै कुरा हुन्छ। के भयो भयो।
राम्रो एडिट गर्नु है।
साथीहरू, म चाहिँ दिदीलाई बाहिरसम्म हामीले भनौँ न, मैले मात्र होइन, हामीले पुऱ्याएर आइसकेको। जानु दादा, जानुभयो? जानु यहाँ आउँदा माथि आउनु जानु ल न। ल है साथीहरू, हामी चाहिँ पुऱ्याएर बाहिर आइसकेको, बाहिर गएर आइसकेको। दिदीहरू भान्जा भान्जीहरू चाहिँ आउनुभएको थियो, मैले देखाउँदै नि। जानुभयो बाबु निनी त। अब कसलाई जा जा भन्छ बाबुले, निनी त जानुभयो। अब भोलि पर्सि आउनुहुन्छ अरे। अब बाबुले कसलाई जा जा कुत्ते भन्छ। ला बाबुले धेरै जा जा भन्यो निनीलाई, जानुभयो। एक महिनाभन्दा बेसी नै सँगै बसेको। आमा त तल हुनुहुन्छ, निनी चाहिँ जानुभयो नि। अब त धुलिखेल जानुभयो, निनी त जानुभयो घर बालाजु। बालाजु अस्ति बाबु गएको थियो नि, त्यहाँ गयो नि, जानुभयो नि निनी त। बाबुले धेरै जा जा भन्यो निनीलाई। साथीहरू, आखिर जानु त जानै पर्छ, तर पनि यत्रो दिन सँगै बसेर होला कस्तो गाह्रो भएको मलाई त। एकछिनमा पनि जास्। ल है साथीहरू, म चाहिँ यसो फ्रेस भएर आइसकेको छु, तर मेरो अनुहार आँखाहरू चाहिँ सुन्निरह होला साथीहरू। यस्तै हो साथीहरू, अलिकति मन खल्लो खल्लो भयो, मन नरमाइलो नरमाइलो भएर चाहिँ अलिकति मन चसक्क चस्केको मात्र हो। अब जस्तै भए पनि त आफ्नो घर त जानै पर्छ होइन। म पनि त अब आफ्नो माइत घरबाट छोडेर कर्म घरमा आएर बसिरहेको छु, त्यस्तै हो, जानै पर्छ, सधैँ बसेर पनि हुन्न। तर पनि किन किन मन यत्रो मङ्सिरदेखि बसेको, मङ्सिर पुस एक महिना समथिङ 30-35 दिन जति नै भयो कि, अनि त्यस्तै भयो। अनि त्यही भएर मलाई कस्तो कस्तो नरमाइलो लाग्यो कि, थाम्दै थाम्दा थाम्दै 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 म त्यहाँ न्यु रोड गेटसम्म गएँ। भित्र पसेपछि झन् गाह्रो भयो, अनि सुई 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 आयो, सक्दै सकिनँ। अनि घरमा आएर हेर्नु न मेरो यहाँ आँखा यस्तो भयो। साथीहरू, माघे सङ्क्रान्तिको दिन चाहिँ अरूको कस्तो भयो, म चाहिँ यस्तो भएर बस्नु पऱ्यो। अनि अघिसम्म त रमाइलो भइरहेको थियो, टाउको दुखिरह होइन साथीहरू। अनि अघिसम्म त रमाइलो भइरहेको थियो, मेरो हालत हेर्नु न यहाँ।
अनि यस्तै हो साथीहरू। ल, तपाईँहरूको माघे सङ्क्रान्ति के कस्तो भयो? ह्याप्पी माघे सङ्क्रान्ति सम्पूर्णमा फेरि पनि भन्दैछु। अनि म किन यस्तो, किन के खाना रुइरह नभन्नु है। अब यस्तै हो, मन हो, चित्त दुख्छ। अब यत्रो दिन सँगै बसेको, एक दिन दुई दिन दुई दिन दुईचोटि जति बाहिर निस्क्यो होला म दिदीलाई छोडेर। त्यसपछि म सँगै बसेकोले गर्दाखेरि मलाई कस्तो गाह्रो भयो। अनि त्यही भएर म सकिनँ। मोबाइल क्यामेरा रुए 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 थाकेँ। क्यामेरा अगाडि राखेर त अब रुएर देखाउनु मिलेन होइन, अन क्यामेरै। अनि यस्तो आँखा साखा सुनिरहेको साथीहरू। ल साथीहरू, यस्तै भयो। म चाहिँ अब भिडियो इन्ड गर्ने गर्छु। आजको भिडियो यस्तै भयो। घर सुन्ने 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 कोही हुनुहुन्न। दिदीले जाने बेलामा यहाँ कानमा टप लगाएर गएको जानुभएको छ। टप वाल छिराउन नसकेर है, बल्ल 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 यहाँ दिदीले पक्क लगाएर छिराइदिनु भएको थियो। अब चाहिँ चिया सिया खानुपर्ने हुन्छ, किनकि चिया खाएको छैन आमा र मैले। आमा तल एक्लै हुनुहुन्छ, म चाहिँ यहाँ माथि नै छु। अब आमाको छेउमा गएर म पनि सँगसँगै रोएँ भने आमा पनि रुन थाल्नुहुन्छ। त्यही भएर म चाहिँ अनि एक्लै नराम्रै देखिरह होला, एक्लै माथि ग्वाङ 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 रोएर चाहिँ थाकेँ, थकित भएर चाहिँ म अब भिडियो लिइरहेको छु आफूलाई कन्ट्रोल गरेर होइन साथीहरू। यसो हल्का ल्याएपछि चाहिँ अलिक रुनु कम हुन्छ कि भनेको, त्यही पनि आँखा साकराइसकेको छ। साथीहरू, कतिचोटि भनिसक्यो, अब चाहिँ म फाइनली भिडियो, अब चाहिँ म भिडियो इन्ड गर्छु। इन्ड गरेर अब एडिट चाहिँ अब बिस्तारै गर्छु, किनकि अझै गर्छु होला म सकभर। अब घरमा, आज घरमा पनि कोही हुनुहुन्न कि, हिजो अस्तिसम्म च्याउ च्याउ म्याउ म्याउ थियो, कोही पनि हुनुहुन्न, सुनसान। हामी तिनजना, बाबु, म, बाबुको ड्याडी, बाबा, आप्पा होइन, अनि म, आमा, अबा चाहिँ धुलिखेलबाट आइराख्नु भएको छ। अहिलेसम्म रमाइलो सबैजना, भविन दाइहरू पनि, रुपेश भाइ पनि आउनु भएको थियो, नसोचेको रुपेश भाइ पनि आउनु भएको थियो। म त आउनुहुन्न होला, भविन दाइ पनि आउनुहुन्न होला सोचिरहेको थिएँ, तर आइपुग्नु भयो। अनि रमाइलो भयो एकछिन। अनि त्यसपछि खाइयो, खाजासाजा खाइयो, दिदीलाई पुऱ्याउनु गइयो। दिदीलाई पुऱ्याएर आएपछि झन् रमाइलो लाग्यो, घर झन् सुनसान, सुन्ने नसुन्ने। अनि म चाहिँ डाइरेक्ट कोठामा आएँ, बाबु रुइरहेको थियो। अनि कोठामा आएर यसो बाबुलाई फकाएर अन क्यामेरा चाहिँ एकछिन रोएर अनि म भिडियो लिइरहेको छु साथीहरू। ल, आजको माघे सङ्क्रान्ति माघ 1 गते चाहिँ मेरो दिन यस्तै भयो। तपाईँहरू के कस्तो भयो? कतिपय टुँडिखेल सुडिखेल कता जानुभयो होला, काठमाडौँ हुनेहरू, बाहिर हुनेहरू पनि अब मामा घर कता कता जानुभयो, रमाइलो भइरह होला। मेरो पनि रमाइलै भइरहेको थियो। दिदी आजै जानुभएकोले चाहिँ मन खिन्न भयो। ल साथीहरू, अब मैले भिडियो इन्ड गर्दै, bye bye my YouTube family, अनि miss you so much. भिडियोबाट पनि भनिरहेको छु होइन। ल bye bye my YouTube family, lots of love. Thanks for watching my video. Share गरिदिनु, कमेन्ट गरिदिनु, रिपोस्ट गरिदिनु। अनि छिटो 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 सब्सक्राइब, 1000 सब्सक्राइब पुऱ्याउनु पऱ्यो कि। अब कति मलाई जाँगरै चढ्न छोडिसक्यो कि मलाई भिडियो बनाउन। 1000 सब्सक्राइब अस्तिसम्म भइरहेको थियो। मेरो के नमिलेको, कस्तो नमिलेको तपाईँहरूले पनि भनिदिनु होइन। अनि ल बाई बाई, धेरै नबोलौँ, चिया खानुपर्छ। Okay, bye bye.